बिहिबार तिहारको मुख्य अनि अन्तिम दिन भाइटिका। भाइटिकाको अवसरमा दाजुभाइहरूले दिदीबहिनीहरूको हातबाट सप्तरङ्गी टीका ग्रहण गरी भाइटिका मनाएका छन्। राष्ट्रपति, राजनैतिक दलका शीर्ष नेतादेखि नेपाली चलचित्र क्षेत्रका कलाकारहरूले पनि भाइटिका लगाएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले बहिनीहरू शारदा पण्डित र चन्दा ओझाको हातबाट शुभ साइतमा यस वर्षको तिहारको टीका लगाएका छन्। राष्ट्रपति पौडेलले बिहिबार राष्ट्रपति भवन शीतल निवासमा 11:39 बजेको शुभ साइतमा बहिनीहरू शारदा र चन्दाको हातबाट टीका लगाएको राष्ट्रपतिको स्वकीय सचिवालयले जनाएको छ। नेकपा एमालेका अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आफ्ना बहिनीहरूको हातबाट भाइटिका लगाएका छन्। ओलीले बहिनीहरू विष्णुमाया ढकाल, कौशिला कोइराला र विष्णु ओलीको हातबाट शुभ साइतमा टीका लगाएका हुन्। त्यस्तै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि बहिनी पार्वती भट्टराईको हातबाट तिहारको टीका ग्रहण गरेको फोटो सामाजिक सञ्जालमा सार्वजनिक गरेका छन्। रमाइलो पारिवारिक जमघट भन्दै उनले तिहारको फोटो सार्वजनिक गरेका हुन्। पूर्व युवराज पारस शाहले पनि यस वर्षको भाइटिका शुभ साइतमा ग्रहण गरेका छन्। एमाले नेता महेश बस्नेतले भने यस वर्षको भाइटिका नलगाए पनि दिदीबहिनीहरूसँग भेट गरी तिहार मनाएको फोटो सामाजिक सञ्जालमा राखेका छन्। वरिष्ठ हास्य कलाकार हरिवंश आचार्यले पनि यस वर्षको भाइटिका शुभ साइतमा लाएका छन्। हास्य कलाकारहरू केदार घिमिरे उर्फ माग्ने बुढा, सीताराम कटेल उर्फ धुर्मुसले पनि भाइटिका ग्रहण गरेको फोटो सामाजिक सञ्जालमा राखेका छन्। त्यस्तै अभिनेत्रीहरू निता ढुङ्गाना, वर्षा राउत, केकी अधिकारी लगायतले पनि भाइटिका लगाएका छन्। साथै अभिनेता भुवन केसी, विजय बराल लगायतले पनि भाइटिका ग्रहण गरेका छन्। त्यससँगै गायिकाहरू रचना रिमाल, अञ्जली अधिकारी, एलिना चौहान लगायतले पनि तिहारको भाइटिका लगाएका छन्। 2055 सालदेखि निरन्तर भाइटिका लगाउँदै आएकी अञ्जली दिदीले पनि बिहिबार भाइटिकाको अवसरमा बसन्तपुरमा सामूहिक रूपमा भाइटिका लगाइदिएकी छन्। दाजुभाइ दिदीबहिनी नहुनेहरूले पनि रानीपोखरीको बाल गोपालेश्वर मन्दिरमा गएर भाइटिका लगाएका छन्। परम्परा अनुसार यो मन्दिर वर्षमा एक दिन भाइटिकाको अवसरमा मात्र खोलिने गरिन्छ। बिहान सबेरैदेखि दर्शनार्थीहरूको बाल गोपालेश्वर मन्दिरमा घुइँचो लागेको थियो। भाइटिकाको दिन दिदीबहिनीको हातबाट टीका थाप्नबाट वञ्चित जेनजी आन्दोलनका एक घाइतेलाई अभियन्ता आशिका तामाङले अस्पतालमै पुगेर टीका लगाइदिएकी छन्। जेनजी आन्दोलनमा शहीद भएकाहरूप्रति श्रद्धाञ्जली सहित सामूहिक भाइटिका लगाइएको छ। बिहिबार काठमाडौँको माइतीघरमा जेनजी युनाइटेड परिवर्तन समूहले श्रद्धाञ्जली अर्पणसहित सामूहिक भाइटिका कार्यक्रम आयोजना गरेका थिए। नेपाल पञ्चाङ्ग निर्णायक समितिले यस वर्षको भाइटिकाको उत्तम साइत बिहान 11:39 का लागि निर्धारण गरेको थियो। यमपञ्चकको अन्तिम दिन दिदीबहिनीले दाजुभाइलाई र दाजुभाइले दिदीबहिनीलाई टीका लगाई मनाइएको छ। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।